Hello friends, welcome back to my channel. आजको भिडियोमा चाहिँ एम्बेसी इन्टरभ्यूमा, डेनमार्कको लागि एम्बेसीको इन्टरभ्यूमा के के क्वेसनहरू सोध्छ त, त्यो क्वेसनहरूको सबै लिस्टहरू चाहिँ मैले यसमा भन्छु। क्वेसनहरू सबै मैले तल पनि स्क्रिनमा पनि क्वेसनहरू लेखेर राखिदिएको हुन्छु होइन। सबै क्वेसन सोध्न सक्ने क्वेसनहरू 50-60वटा जति क्वेसनहरूको लिस्टहरू छ मसँग। आफ्नो एक्सपिरियन्स अनुसारले यो यो कुराहरू सोध्छ भन्ने हिसाबले चाहिँ मैले लिस्ट बनाएको छु। त्यो हेर्नु होला अनि तयारी गर्नु होला है। अब सबैभन्दा सुरुमा कुरा गर्ने हो भने अब सोध्छ त्यहाँनिरको कस्ट अफ लिभिङ कति हुन्छ त डेनमार्कको भनेर। Do you know about living cost of Denmark भनेर सोध्छ। अब तपाईँले भन्नुपर्ने हुन्छ अब लिभिङ कस्ट कति छ त डेनमार्कको भनेर। अब तपाईँलाई थाहा छ कि छैन, डेनमार्कको लिभिङ कस्ट चाहिँ अब 600देखि 800 युरो लाग्छ वान मन्थको एकजनाको लागि। अनि त्यसै गरी अर्को के क्वेसन सोध्छ भने अब तपाईँ डेनमार्क जाँदै हुनुहुन्छ भने तपाईँ कहाँ बस्नुहुन्छ, कसको थ्रुबाट बस्दै हुनुहुन्छ, आफ्नो आफन्तकोमा बस्दै हुनुहुन्छ कि रुम रेन्ट गरेर यहीँबाट सबै कुराहरू यहीँबाट मिलाएर जाँदै हुनुहुन्छ कि के गर्दै के गरेर चाहिँ तपाईँ त्यहाँनिर बस्दै हुनुहुन्छ, कसरी सेटल हुनुहुन्छ। जस्तै where are you going to stay during your study in Denmark, यसरी क्वेसन सोध्छ है। अनि एउटा चाहिँ अब तपाईँ अब कुन कलेजको लागि अर्थात् कुन युनिभर्सिटीको लागि जानुहुन्छ है, त्यसको बारेमा सोध्छ। अब वाइ भनेर, अब जस्तै अब एउटा कलेज चुनिन्छ होइन, अब why this college होइन, यो कलेज चाहिँ तिमी किन पढ्दैछौ, कलेजको बारेमा तपाईँहरूले भन्नुपर्ने हुन्छ होइन। कलेज यस्तो यस्तो हो, पब्लिक युनिभर्सिटी छ भने पब्लिक हो होइन, त्यही बारेमा हल्का हल्का भन्नु पऱ्यो। अनि त्यसपछि अब तपाईँको कलेज चाहिँ कुन सिटीमा छ, कुन ठाउँमा स्थित छ त्यो भन्नु पऱ्यो। अनि अब जुन ठाउँमा छ तपाईँको कलेज त्यो ठाउँको बारेमा पनि हल्का भन्नको लागि उनीहरूले सोध्छ होइन, के के छ तपाईँहरूले यो सिटी चुज गर्नुभएको छ, यो सिटीको बारेमा के के छ त भन्नु भनेर भन्छ। हामी चार पाँचवटा लाइन भन्नुपर्ने हुन्छ। अनि जस्तै अब कति नम्बरमा पर्छ सिटी होइन, अब पपुलेसन कति छ, म्युनिसिपालिटीको पपुलेसन कति छ, अनि यसको मेन अब हुन्छ नि सबै कुराको एउटा मेन फ्याक्टर हुन्छ, यसको मेन फ्याक्टर के हो, अनि कतिजना विद्यार्थी, कतिजना नियरली कति जति चाहिँ पपुलेसन छ विद्यार्थीको, अनि कति छ इन्टरनेसनल विद्यार्थीहरूको त्यहाँ रेसियो कति छ, यो कुराहरू त्यहाँनिर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अनि त्यसपछि सोध्न सक्ने भनेको चाहिँ तपाईँ डेनमार्क किन आउँदै हुनुहुन्छ, किन आउन चाहनुहुन्छ त्यो सोध्छ। अनि यस्तै रिलेटेड जस्तै अब तपाईँ डेनमार्क नै चाहिँ किन आउन चाहनुहुन्छ अरू कन्ट्री छोडेर, अरू कन्ट्रीको कम्पेयरमा किन नै डेनमार्कै चुज गर्नुभयो भन्ने टाइपको क्वेसनहरू सोध्छ। अनि तपाईँको अब स्ट्रेङ्थ अरू विकनेस पनि सोध्न सक्छ है। अब स्ट्रेङ्थ भनेको तपाईँको के के छ त स्ट्रेङ्थ होइन, तपाईँको एकदम बेस्ट क्वालिटीहरू जस्तै अब हार्डवर्किङ, पङ्क्चुअलिटीहरू होइन, यस्तो कुराहरू भन्न सकियो। अब विकनेसमा तपाईँको हुन्छ नि मल्टिटास्किङ होइन, एकैचोटि धेरैवटा काम गर्ने अनि छिटै बिलिभ गर्ने मान्छेलाई त्यो पनि एउटा विकनेस हुन्छ नि त मान्छेको, बिलिभिङ पर्सन टु फास्ट है, यो पोइन्टहरू। अब स्ट्रेङ्थ र विकनेस पनि सोध्न सक्ने चान्स बेसी छ। अनि त्यसपछि तपाईँ जुन कोर्सको लागि त्यो कन्ट्री जाँदै हुनुहुन्छ त्यो कोर्सको बारेमा चाहिँ हल्का डेफिनेसनहरू गर्नुपर्ने हुन्छ। त्यो कोर्सको बारेमा, कोर्स के हो, कति समयसम्मको कोर्स हो, अनि अब कतिवटा चाहिँ अब यसमा सब्जेक्टहरू पर्छ होइन, सबै कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। अनि अब तपाईँले त्यो कोर्स चाहिँ किन चुज गर्नुभयो, त्यो चुज गर्नुपर्ने रिजनहरू उनीहरूले सोध्न सक्ने भनेको त्यसको रिजन सोध्न सक्छ। अनि अब कति वर्षको कोर्स हो र कति वर्षभित्रमा चाहिँ तपाईँले एक्सपेक्ट गर्नुभएको छ यो सकिनको लागि, कति वर्षभित्रमा सकिन्छ त, यदि त्यो समयभित्रमा सकिएन भने के गर्नुहुन्छ त होइन, यस्तो क्वेसनहरू सोध्न सक्छ। अनि त्यही हो, तपाईँले अब आफ्नो इन्ट्रोडक्सन त दिन सक्नुहुन्छ होइन। अब जस्तै आफ्नो इन्ट्रोडक्सन भन्नु पऱ्यो भने मेरो नाम यो हो होइन, जस्तै I'm someone होइन, नाम भन्ने। त्यसपछि अब I was born in, कहाँ जन्मेको थियो भन्ने। त्यसपछि रिसेन्टली अर्थात् करेन्टली I live in, जहाँ बस्नु भएको छ त्यो ठाउँ भन्नुपर्ने हुन्छ your self भन्दाखेरि। अब तपाईँको what is your name मात्रै भनेर सोध्यो भने चाहिँ नाम मात्रै भन्नुपर्छ होइन। अब अबाउट your self भनेर आयो भने चाहिँ तपाईँको बारेमा हल्का, जस्तै अघि मैले भने जस्तै नाम भन्ने, कहाँ जन्मिनु भयो अनि अहिले कहाँ बस्दै हुनुहुन्छ त्यो भन्ने। अनि तपाईँको त्यसपछि हुन्छ एकाडेमिक स्ट्याटस भन्ने हुन्छ। तपाईँले अब एसएलसी कहाँ गर्नुभयो, प्लस टू कहाँ गर्नुभयो, अनि अब ब्याचलर सकेर मास्टर गर्दै हुनुहुन्छ भने ब्याचलर कहाँबाट गर्नुभयो, प्लस कुन सालमा सक्नुभएको थियो, अनि कति जिपिए ल्याउनु भएको छ, त्यो पुरै डिटेलमा भन्नुपर्ने हुन्छ। अनि त्यसपछि हुन्छ तपाईँको हबिज सोध्छ उनीहरूले, हबिज के छ त भनेर सोध्न सक्छ है। अनि अब हबिजमा अब तिन चारवटा हबिजहरू भनिदिने होइन, अब रिडिङ, ट्राभलिङ, स्विमिङ के के छ तपाईँहरूको हबिज है त्यो चाहिँ भनिदिने।
अनि त्यसपछि जस्तै तपाईँ अब सिङ्गल जानु हुँदैछ भने त ठिकै छ, केही छैन। यदि स्पाउसमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो स्पाउसको लागि चाहिँ जुन फन्ड तपाईँले मिलाउनुहुन्छ त्यो कसरी फन्ड चाहिँ म्यानेज गर्नुहुन्छ, अर्थात् तपाईँको स्टडीको लागि सिङ्गल जाँदै हुनुहुन्छ भने तपाईँ आफ्नो स्टडीको लागि चाहिँ फन्ड कसरी मिलाउँदै हुनुहुन्छ भनेर सोध्छ। त्यस्तो केसमा चाहिँ अब स्पाउसको लागि कसरी मिलाउने भन्दाखेरि अब with the help of my parent भन्नुपर्छ है, आफ्नो फ्यामिलीको सहयोगले भन्ने। अनि अब सिङ्गल जाँदै हुनुहुन्छ भने चाहिँ फ्यामिलीको सहयोगले पनि हो, प्लस म अब त्यहाँ गएर पार्ट टाइम जब पनि गर्न मलाई अलाउ हुन्छ, अनि म पार्ट टाइम जब पनि गर्छु, आफ्नो पर्सनल एक्सपेन्सहरू सानोतिनो खर्चहरू आफैले म्यानेज गर्छु, बाँकी चाहिँ घरबाटै नै गर्नुपर्ने हुन्छ, मेरो घरबाट गर्नुहुन्छ भन्ने। अनि त्यसमै सँगसँगै बाबाले के गर्नुहुन्छ, मम्मीले के गर्नुहुन्छ, के काम गर्नुहुन्छ र मन्थली इन्कम कति छ त, त्यो सहित तपाईँले डिटेलमा भनिदिनु भयो भने उनीहरूले झन् क्लियर हुन्छ कुराहरूमा है, उनीहरूले झन् कन्फ्युजन हुँदैन, एकैचोटिमा क्लियर हुन्छ। अनि त्यसपछि चाहिँ अब वर्क एक्सपिरियन्स, अब तपाईँको वर्क एक्सपिरियन्स छ कि छैन त। यदि वर्क एक्सपिरियन्स छ भने अब कुन सालदेखि कुन सालसम्म काम गर्नुभयो त्यो भनिदिने। अनि कुनै अब ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङ कुराहरू गर्ने, अब होइन काम गर्नुभएको छ, ट्रेनिङ लिनुभएको छ, डिप्लोमा गर्नुभएको छ भने त्यसको बारेमा वर्क एक्सपिरियन्समा भनिदिने गरेको छ भने। अनि अब कुन दिनदेखि गरेको, कुन सालमा छोडेको होइन, दुई तिनवटा काम गर्नुभएको छ भने यतिदेखि यतिसम्म यो गरेँ, अनि त्यो दिनदेखि योसम्म त्यो गरेँ भनेर पुरा डेटको त्यो फुल डे भन्न नसके पनि तपाईँले मन्थ र इयर चाहिँ भन्नुपर्छ है। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा पासपोर्ट नम्बर सोध्छ है। पासपोर्ट नम्बर तपाईँको पनि सोध्छ, डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ भने तपाईँको स्पाउसको पनि सोध्छ पासपोर्ट नम्बर के हो भनेर। अनि केस अर्डर आइडी हुन्छ, केस अर्डर आइडी सोध्छ, दुवैजनाको सोध्छ। दुईजना जाँदै हुनुहुन्छ भने दुवैजनाको सोध्छ, एकैजनालाई सिङ्गल जानुहुन्छ भने त आफ्नो मात्रै याद गर्ने, दुईजना जानुहुँदैछ भने दुवैजनाको याद गर्ने। तपाईँको एम्बेसी फीहरू, एम्बेसी फी तपाईँको कति पर्यो र केस अर्डर आइडीको फी कति पर्यो त होइन। अब त्यो इन्टेक अनुसारको फरक फरक हुन्छ, योभन्दा अगाडिको इन्टेकहरूले अलिकति कम तिर्यो होला, त्योभन्दा अगाडिको अझ कम तिर्यो होला, अब अहिले झन् महँगो भइरहेको होला होइन। त्यही अनुसारले अब तपाईँको त्यो रिसिप्ट नै हुन्छ, त्यो रिसिप्ट हेर्ने, त्यसमा कति पे गरेको छ त्यो हिसाबले एम्बेसी फी यति हो भनेर भन्ने, केस अर्डर आइडीको फी यति हो भनेर भन्ने है। दुइटाको डिफ्रेन्स डिफ्रेन्स हुन्छ तर भनिदिने। अनि सबैभन्दा मेन कुरो चाहिँ तपाईँले डेनमार्कको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो भनेर सोध्छ। डेनमार्कको बारेमा अब कन्ट्रीहरू त धेरै हुन्छ नि त होइन, त्यतिमध्ये पनि तपाईँले डेनमार्क नै भनेर चाहिँ कसरी थाहा पाउनुभयो राम्रो छ भनेर, अनि त्यहीँ पढ्छु भनेर किन सोच्नुभयो त, त्यो कुराहरू सोध्न सक्छ। त्यसपछि रहेको छ date of birth. Date of birth चाहिँ तपाईँको सँगसँगै स्पाउसको पनि डेट अफ बर्थ दुवैजनाको सोध्ने गर्दछ। अनि त्यसपछि सोध्न सक्ने क्वेसन भनेको चाहिँ के तपाईँ अहिले तत्काल तपाईँकै स्पाउससँगै बस्नुहुन्छ, यदि बस्नुहुन्छ भने कुन ठाउँमा बस्नुहुन्छ त्यसको ठेगाना डिटेलसहित लेख्नु भन्नुहोस् भनेर भन्छ, हामीले डिटेलमा भन्छौँ। अनि तपाईँको स्पाउसमा कतिजना फ्यामिली मेम्बर हुनुहुन्छ र फ्यामिली मेम्बरको सबैजनाको नाम के हो र सँगसँगै सबै फ्यामिली मेम्बरको एज पनि भन्नुपर्ने हुन्छ, डिटेलमा भन्नुपर्ने हुन्छ। र तपाईँहरूले स्पाउसको फ्यामिली मेम्बर्सको बारेमा भन्ने बेलामा चाहिँ बाबा मम्मी दाजु बहिनी बाहेक अब हजुरको ग्रान्ड प्यारेन्ट ग्रान्ड मदर्सको पनि नामहरू भन्नुभयो भने चाहिँ अलिकति झन् उनीहरूले सबै डिटेलहरू थाहा रहेछ भनेर अझ अट्र्याक्टिभ मान्छ क्या तपाईँहरूको इन्टरभ्यूलाई। त्यही भएर ग्रान्ड फादर ग्रान्ड मदरको नामसहित उमेर पनि भन्दा अझ राम्रो। अब पालो रहेको छ डेट अफ म्यारिज। अब तपाईँहरूले डेट अफ म्यारिज भन्दाखेरि चाहिँ तपाईँहरूले जुन म्यारिज सर्टिफिकेटमा जुन डेट लेखेर बुझाइएको छ त्यही डेट अफ म्यारिज भन्नुपर्ने हुन्छ। कति प्रायः केसमा चाहिँ के हुन्छ भने अब सुरुमा कोर्ट म्यारिज गरेर पछि चाहिँ ओरिजिनल म्यारिज गरिरहेको हुन्छ, अनि डेटहरू सोद्धाखेरि अब झुकेर ओरिजिनल म्यारिजको डेट भनिरहेको हुन्छ क्या। त्यही भएर हजुरहरूले भन्दाखेरि चाहिँ जुन सर्टिफिकेटमा जुन डेट लेखेर बुझाइएको छ त्यही डेटलाई चाहिँ भन्नु होला, त्यही डेट फलो गर्नु होला, याद गर्नु होला है त। अनि त्यसपछि तपाईँको विवाह कसरी भयो, तपाईँको विवाह ठुलै तरिकाले भयो कि सानो तरिकाले भयो, कुन ठाउँमा भयो, अनि तपाईँको बिहे गरेको ठाउँ चाहिँ तपाईँ बस्ने कोठाबाट अर्थात् घरबाट कति डिस्टान्समा चाहिँ छ, कतिको टाढा छ भन्ने कुराहरू पनि सोधिरहेको हुन्छ है। अनि त्यसपछि तपाईँहरूले रिसेप्सन पार्टी दिनुभएको भएन, कतिजना मान्छेहरूलाई चाहिँ विवाहमा बोलाउनु भयो, रिसेप्सनमा कुन ड्रेस लाउनु भयो, विवाहमा कुन ड्रेस लाउनु भयो, तपाईँहरूले चाहिँ विवाहको लागि चाहिँ कहिले चाहिँ डिसिजन लिनुभयो, के कुराले गर्दाखेरि डिसिजन लिनुभयो र डिसिजन लिनुभन्दा अगाडि विवाहभन्दा अगाडि नै हजुरहरू दुईजना सँगै बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन त, त्यो उनीहरूले सोध्छन्।
तपाईँहरूले यसको एन्सर दिँदाखेरि चाहिँ अब कसरी भन्नुपर्ने हुन्छ भने हामी पहिलादेखि सँगै बस्दैन थियौँ, हामी चाहिँ आफ्टर म्यारिज सँगै बस्न सुरु गरेको, किनभने हाम्रो कल्चर अनुसारले पनि विवाहभन्दा अगाडि चाहिँ दुईजनाले सँगै बस्न अलाउ हुँदैन, आफ्टर म्यारिज मात्रै हामी चाहिँ सँगै बस्न सुरु गरेको भनेर चाहिँ एन्सर भन्नु होला। अनि त्यसपछि हजुरहरूको सोधिरहेको हुन्छ अबाउट लभ स्टोरी भनेर सोधिरहेको हुन्छ। तपाईँहरूले आफ्नो लभ स्टोरी भन्दाखेरि चाहिँ कहाँ भेट्नुभयो, कहिले भेट्नुभयो, कसरी भेट्नुभयो, भेटिसकेपछि कुराकानी कसरी सुरु भयो, कति समय कुराकानी गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ दुईजनाको रिलेसनसिप सुरु भयो, सुरुमा डेट कुन डेट थियो तपाईँहरू स्टार्ट गर्दा, बोल्न स्टार्ट गर्दाखेरि, प्रपोज कुन डेटमा तपाईँहरूले प्रपोज गर्नुभयो, सुरुमा कसले प्रपोज गर्यो, अनि अब प्रपोज गरिसकेपछि उसले एकैचोटिमा एक्सेप्ट गर्यो कि गरेन त, यदि एक्सेप्ट गर्यो भने त it's okay, accept गरेन भने चाहिँ कतिचोटिको पालोमा चाहिँ उसले एक्सेप्ट गरेको थियो त, यस्तो क्वेसनहरू पनि सोधिरहेको हुन्छ। अब प्रपोज गरेर हजुर रिलेसनसिपमा बसिसकेपछि फर्स्ट डेट कहाँ जानुभयो र कुन डेटमा जानुभयो, अनि त्यही लगत तपाईँहरूको विवाहपछि तपाईँहरू हनीमुनको लागि कुन ठाउँ जानुभयो है, त्यो ठाउँमा गएर कति समय चाहिँ बिताउनु भयो, कति समय बस्नुभयो, अनि त्यो पिरियड भित्रमा चाहिँ कति पैसा चाहिँ खर्च भयो हजुरहरूको, डिटेलमा सोधिरहेको हुन्छ। तपाईँहरूले यो सबै कुराहरू प्लान गरेर अगाडि नै यो यो ठाउँ भन्छु, यो यो यति पैसा भन्छु, यति दिन बसेको भन्छु भनेर अगाडि नै प्लान गरेर चाहिँ भन्दाखेरि अझ बेटर हुन्छ है रिजल्ट। अनि अर्को छ तपाईँहरू एक अर्का चाहिँ कतिको चाहिँ झगडा गर्नुहुन्छ, कतिको डिस्कस परिरहेको हुन्छ, कतिको फाइट परिरहेको हुन्छ है, यो क्वेसन सोध्छ। अब यसको एन्सर दिँदाखेरि चाहिँ हाम्रो प्रायः कमै फाइट परिरहेको हुन्छ, किनभने हामी एकअर्कामा अलिकति अन्डरस्ट्यान्डिङ भएको छौँ। यदि के के डिस्कस पऱ्यो, आर्गु भइहाल्यो भने पनि यदि कसैले नराम्रो कुराहरू गरिरहेको छ, नराम्रो बिहेभ एकअर्कामा भइरहेको छ भने त्यस्तो केसमा चाहिँ हामी एकअर्कालाई सम्झाउनको लागि हल्का सानो डिस्कस भएको जस्तो हुन्छ। अदरवाइज खासै ठुलो झगडा चाहिँ हाम्रो हुँदैन भनेर चाहिँ एन्सर भन्दाखेरि अझ राम्रो हुन्छ। अर्को क्वेसन रहेको छ, सबैभन्दा सुरुमा चाहिँ को रिसाउँछ त, छिटो को रिसाउँछ, अनि रिसाइसकेपछि अब कसले चाहिँ सुरुमा आफ्नो गल्ती रियलाइज गर्छ। अनि अर्को क्वेसन रहेको छ, तपाईँहरू कतिको चाहिँ बाहिर जानुहुन्छ घुम्नको लागि, डुल्नको लागि, कतिको बाहिर जानुहुन्छ र लास्ट टाइम चाहिँ कुन ठाउँ जानुभएको थियो, र तपाईँहरू स्पाउसको परिवारमा चाहिँ अफन कतिचोटि जानुहुन्छ, कुन समयमा कतिखेर जानुहुन्छ, महिनाको कतिचोटि अर्थात् हप्तामा एक दुईचोटि, महिनाको एक दुईचोटि कतिचोटि जानुहुन्छ त। विवाहपछि तपाईँहरू जुन रुममा बस्नुहुन्छ अर्थात् जुन घरमा बस्नुहुन्छ, तपाईँको घरमा चाहिँ के के फर्निचरहरू छ त, के के सामानहरू छ, अनि त्यो सामान हजुरले कसरी जोड्नुभयो, कसरी म्यानेज गर्नुभयो, अनि सामानहरू सपिङ गर्दा किन्दाखेरि कसले किन्छ त, त्यसमा नि अब भन्ने अब आफ्नो मेरो कोठामा अब बेड हैन, दराज, बेड, कपबोर्डहरू, चेयर, टेबल, बुकहरू, फोटो ग्यालरीहरू छ भनेर भन्न सकियो। अनि ग्रोसरी हामी प्रायः सँगै मिलेरै गइरहेका हुन्छौँ, हामी मिलेर गर्छौँ, उसले ऊ फुर्सद हुँदा ऊ गर्ने, म हुँदा म गर्छु टाइपको एन्सर दिने। अनि सँगसँगै अब युजल्ली अब धेरै जस्तो चाहिँ खाना कसले बनाउँछ, अनि लुगाहरू कसले धोइरहेको हुन्छ, भाँडा कसले धोइरहेको हुन्छ, कोठाहरू कसले सफा गरिरहेको हुन्छ, यस्तो क्वेसन सोधिरहेको हुन्छ। यसमा चाहिँ अब हजुरहरूले जे ठिक लाग्छ त्यो एन्सर दिनु होला। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ क्लोथको साइज सोध्छ क्या, जस्तै अब टी सर्टको साइज कति लाग्छ, प्यान्टको साइज कति लाग्छ, सु साइज कति लाग्छ, यस्तो कुराहरू सोधिरहेको हुन्छ। हजुरले यो इन्टरभ्यूमा जानुभन्दा अगाडि चाहिँ साइजहरू चाहिँ के कस्तो लाग्छ भनेर यो यो भन्छु भन्ने हिसाबले चाहिँ अगाडि नै प्रिपेयर भएर तयारी भएर जानुपर्ने हुन्छ, नत्र फेरि त्यहाँ कन्फ्युज हुन्छ, थाहा हुँदैन नि त के भन्ने कसो भन्ने हुन्छ। त्यही भएर अगाडि नै प्लान गरेर सोचेर जानु है। त्यसपछि अर्को क्वेसन रहेको छ, तपाईँहरूको फेभरेट फुड के हो, फेभरेट कलर के हो, अनि हबिज के हो, अनि रेस्टुरेन्ट, बेस्ट रेस्टुरेन्ट के हो र किन त्यो रेस्टुरेन्ट चाहिँ तपाईँहरूलाई मनपर्छ, त त्यो रेस्टुरेन्टको के खानेकुराहरू चाहिँ तपाईँलाई एकदम बेस्ट लाग्छ र त्यो कहाँ छ, यस्तो क्वेसनहरू एकदम सोधिरहेको हुन्छ। तपाईँले एकदम फ्याक्ट एन्सर भन्नुपर्ने हुन्छ। दुवैजनाले मिल्दोजुल्दो एन्सर भन्ने, प्रायः एउटै एउटै कुराहरू मनपर्छ जस्तो कुराहरूलाई त्यहाँनिर मिसाइदिने, एउटै एउटै कुराहरू भन्दाखेरि अझ राम्रो हुन्छ। अनि त्यसपछि हजुरहरूले लास्टचोटि के गिफ्ट चाहिँ एक्सचेन्ज गर्नुभएको थियो एकअर्कामा, जस्तै कुन दिनमा, अब कहिलेकाहीँ बर्थडेमा एक्सचेन्ज गरिरहेको हुन्छ, कहिलेकाहीँ भ्यालेन्टाइन डे होइन, अब धेरै ओकेजनहरू आइरहेको हुन्छ।
तपाईँहरू दुईजनाको विवाहमा तपाईँको फ्यामिली मेम्बर्सहरू दुवैजनाको फ्यामिली मेम्बर्स तयार छन् कि छैनन्, अर्थात् विवाहको लागि चाहिँ खुसी छन् कि छैनन् त भनेर सोध्छ। यति क्वेसन सोद्धाखेरि चाहिँ हाम्रो परिवार खुसी हुनुहुन्छ, किनभने हामीले विवाह गर्नुभन्दा अगाडि हाम्रो दुवैजनाको फ्यामिली मेम्बरलाई चाहिँ सोधेर कन्सेन्ट लिएर हामीले विवाह गरेको हो। हामीले फ्यामिलीको हिसाबले फ्यामिलीले भनेको तरिकाले हामीले विवाह गरेको, त्यही भएर चाहिँ हाम्रो फ्यामिली मेम्बरहरू दुवैजनाको चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ भनेर भन्ने। अनि त्यसपछि तपाईँले आफ्नो स्पाउजलाई चाहिँ किन डिपेन्डेन्टको रूपमा चाहिँ लान चाहनुहुन्छ आफूसँग भनेर सोध्छ। यस्तो सोधेको बेलामा चाहिँ के भन्ने भने अब मैले यदि डिपेन्डेन्ट आफ्नो स्पाउजलाई लिएर गएँ भने चाहिँ मलाई इमोसनली पनि सपोर्ट हुन्छ, फाइनेन्सियली पनि सपोर्ट हुन्छ। सँगसँगै अब म त विद्यार्थी हुन्छु, त्यही भएर म विद्यार्थी भएपछि मलाई पढ्नमा टाइम दिनुपर्छ। यदि घरको काम अरू अन्य कामहरूमा चाहिँ मेरो स्पाउजले मलाई हेल्प गर्यो भने मैले आफ्नो फुल कन्सन्ट्रेसन चाहिँ आफ्नो स्टडीमा दिन सक्छु र राम्रो रिजल्ट चाहिँ ल्याउन सक्छु र आफ्नो राम्रो फ्युचर बनाउन सक्छु टाइपको एन्सर दिनु पर्यो। अनि हजुरहरू दुवैजना चाहिँ विवाह गरेर बाहिर बस्दाखेरि धेरै लामो समयसम्म बस्नुभयो भने तपाईँहरूको फ्यामिलीमा समस्या हुन्छ कि हुँदैन त, यस्तो कुराहरू सोध्छ। यस्तो सोध्यो भने चाहिँ अब समस्या हुँदैन, किनभने अब हामीले केही समय लामै समय बाहिर बस्यौँ भने पनि त्यसपछि हाम्रो फ्युचर राम्रो हुन्छ, उज्यालो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो फ्यामिलीलाई पनि धेरै नै राम्रो हुन्छ। हाम्रो फ्युचर भनेकै नै फ्यामिलीहरूको फ्युचर हो र हाम्रो खुसीमा नै फ्यामिलीको खुसी छ। त्यसै कारणले हाम्रो फ्यामिलीहरू चाहिँ हामी विदेश जाँदैछौँ, बाहिर स्टडीको लागि एब्रोड जाँदैछौँ भन्दाखेरि केही पनि त्यस्तो प्रब्लम छैन। हामी सबैजना हाँसी खुसी मिलेरै दुईजनाकै फ्यामिलीको कन्सेन्टबाट नै चाहिँ हामी बाहिर जाँदैछौँ भनेर भन्नु होला। अनि अर्को रहेको छ तपाईँको स्पाउसको एकाडेमिक क्वालिफिकेसन। एकाडेमिक क्वालिफिकेसन भन्दाखेरि कहाँ पढेको, कुन सालमा चाहिँ सकिएको पढाइ र तपाईँको जिपिए चाहिँ कति आएको थियो त, डिटेलमा भन्नुपर्ने हुन्छ। के तपाईँले कन्सल्टेन्सीबाट केही हेल्प लिनुभएको थियो त भनेर सोधिरहेको हुन्छ। अब यदि के हेल्प लिनुभएको थियो भने पनि के के सर्भिसको लागि लिनुभएको थियो, अनि पैसा कति पे गर्नुभयो होइन, अनि इन्टरभ्यूको लागि पनि प्रिपेयर गराएको थियो कि थिएन भनेर सोधिरहेको हुन्छ। अब यस्तो क्वेसन सोध्यो भने चाहिँ कन्सल्टेन्सीको हेल्प लिएको थिएँ। डकुमेन्टेसन, भिजा प्रोसेसहरूको लागि, सबै प्रोसेसको लागि चाहिँ मैले डकुमेन्टेसनहरू गर्नको लागि चाहिँ हेल्प लिएको थिएँ कन्सल्टेन्सीसँग र मैले पे पनि गरेको थिएँ। 1.5 लाख, 1 लाख, अब कति हुन्छ तपाईँहरूको कन्सल्टेन्सीले लिएको हिसाबले भन्नु होला। र इन्टरभ्यूको कुरा गर्दाखेरि चाहिँ मैले आफैले प्रिपेयर गरेको हो, कन्सल्टेन्सीले केही पनि हेल्प गरेन। मैले आफ्नै रिसर्च गरेर आफैले युट्युबहरूमा हेरेर अरू अरूको भिडियोहरूबाट सिकेर चाहिँ म प्रिपेयर भएको हो भनेर भन्नु होला। अनि अर्को क्वेसन रहेको छ, तपाईँले चाहिँ के के स्किल चाहिँ डेभलप गर्नुभएको छ, जुन स्किलले गर्दाखेरि चाहिँ तपाईँको पछि गएर भविष्य चाहिँ उज्जवल हुन्छ भनेर पनि सोधिरहेको हुन्छ। अब यस्तो केसमा चाहिँ तपाईँहरूले अब स्किलहरू भन्नुपर्ने हुन्छ होइन। जस्तै अब के के चाहिँ हुनसक्छ त, टाइम म्यानेजमेन्ट भन्ने एउटा स्किल भयो होइन। म चाहिँ छिटै टाइम म्यानेज गर्न सक्छु, अनि इक्जामहरूमा पनि छिटै आफ्नो समयमा सक्न सक्छु होइन। अनि डिसिजन मेकिङ भयो, कुनै पनि कुराहरू गर्दाखेरि म चाहिँ राइट डिसिजन लिन सक्छु, डिसिजन मेक गर्छु। कुराहरू चाहिँ यस्तो यस्तो क्वालिफिकेसनहरू तपाईँहरूको जे जे पनि स्किलहरू छ होइन, त्यो स्किलहरू एउटा दुईवटा तिनवटासम्म भनिदिँदा हुन्छ। अनि अर्को क्वेसन के सोधिरहेको हुन्छ भने तपाईँले हाई स्कुलमा पढ्दाखेरि चाहिँ तपाईँको सबैभन्दा बेस्ट एक्सपिरियन्स चाहिँ के हो भनेर सोधिरहेको हुन्छ। अब यस्तो क्वेसन सोध्यो भने चाहिँ तपाईँले अब मेरो सबैभन्दा बेस्ट एक्सपिरियन्स भनेको चाहिँ साथीहरूसँग म पिकनिक गएको थिएँ होइन। पिकनिक जाँदाखेरि हामी सँगै नाच्यौँ, डान्स गऱ्यौँ, सँगै इन्जोय गऱ्यौँ, खाना खायौँ, मिलेर फोटोसोटो खिच्यौँ, यस्तो कुराहरू तपाईँले भन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। अनि अब अर्को क्वेसन चाहिँ कस्तो हुनसक्छ भने तपाईँको सर्ट टर्म गोल र लङ टर्म गोल के हो त, तपाईँको उद्देश्यहरू के कस्तो छ त भन्ने कुराहरू पनि उसले तपाईँहरूको फ्युचर गोल के छ त्यो जान्नको लागि उता त्यो क्वेसनहरू सोधिरहेको हुन्छ। अनि जुन हजुरले अगाडि नै अब वर्क एक्सपिरियन्सहरू भन्नुभएको छ नि, हो त्यही वर्कको आधारमा चाहिँ तपाईँको त्यो कामको रेस्पोन्सिबिलिटी के हो त, के के कुराहरू तपाईँले निभाउनु पर्ने हुन्छ र त्यो काम गर्दाखेरि के के च्यालेन्जेसहरू आउँछ, अनि त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी ओभरकम गर्ने, सल्भ कसरी गर्ने भन्ने कुराहरू पनि सोधिरहेको हुन्छ। र एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भने तपाईँको रोल मोडल को हो त, तपाईँको फादर हो कि मदर हो कि कोही बिजनेसम्यान छन् कि कोही साइन्टिस्ट छन् कि सिङ्गर, डान्सर को छ त, तपाईँको रोल मोडल को हो त भनेर सोधिरहेको हुन्छ। अनि अब मेरो एक्सपिरियन्समा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ डेटहरू हुन्छ है। अब हनीमुन गएको डेट भयो, हनीमुन गएको प्लेसहरू, यो सबै अगाडि फिक्स गर्ने। अब डेटिङ कहाँ गएको थियो है, डेटिङको प्लेस के हो, फर्स्ट डेट फर्स्टचोटि कहाँ भेटेको, कुन डेटमा भेटेको, यो सबै कुराहरूलाई चाहिँ अगाडि नै प्लान गरेर प्रिपेयर भएर चाहिँ सबै तयारी गरेर जाने। पछि त्यो इन्टरभ्यूको टाइममा चाहिँ कन्फ्युजन हुने तरिकाले जाने। यति भइसकेपछि अनि अर्को कुरो ध्यान दिने भनेको चाहिँ ग्रामेटिकल इरोरहरू हुन्छ क्या। अब बिस्तारै बिस्तारै एन्सर भन्नुपर्ने हुन्छ, उनीहरूले पनि बिस्तारै बिस्तारै एन्सर भन्नु भन्छ। अनि त्यो बिस्तारै भन्ने क्रममा चाहिँ के हुन्छ भने हामीले त्यो कुन टेन्समा भनिरहेको छौँ त्यो टेन्स बिग्रिरहेको हुन्छ। त्यही भएर त्यो टेन्सलाई चाहिँ अलिकति मिलाएर ध्यान दिएर गर्नुभयो भने तपाईँहरूको राम्रो हुन्छ। त्यति धेरै ग्रामेटिकल इरोरलाई त्यस्तो धेरै त हेर्दैन, तर पनि अलिकति बेसी मिस्टेक जस्तो उनीहरूलाई लाग्यो भने चाहिँ तपाईँको ग्रामेटिकल चाहिँ अलिकति धेरै नै विक रहेछ भनेर भन्छ क्या। त्यो भयो भने चाहिँ भिजालाई चाहिँ अलिकति असर पार्न सक्छ। अनि त्यही हो, अब राम्रोसँगले प्रिपेयर हुनु। जसको पनि इन्टरभ्यू हुनेवाला छ, हुन गइरहेको छ, सबैजनालाई good luck, best of luck। अनि सबैजनालाई अब डेनमार्कमा welcome छ, जसको पनि सक्सेस भएको छ भिजामा होइन, आउनुहोला, हजुरहरू सबैलाई स्वागत छ। हस् त, धन्यवाद।